नेपालमा नयाँ सोच र उद्यमशीलता प्रवर्धन गर्न स्टार्टअप एण्ड आइडिया फेस्ट 2025 यहाँ आयोजना गरिएको छ, जहाँ तपाईहरूले यस फेस्टमा देख्न सक्नुहुनेछ यहाँ नेपालभरका 150 भन्दा बढी डिजिटल प्लेटफर्म र डिजिटल उपकरणहरू यहाँ प्रदर्शनीमा राखिएका छन्। आउनुहोस्, आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ।
हामीले विज्ञानमा भनेको एस्ट्रोनोमी, एरोस्पेस, स्पेस टेक्नोलोजी अनि यता टेक्नोलोजीमा चाहिँ हामी अहिले एआईको युगमा छिरिसकेका छौँ र च्याट जिपिटी त हामी सबैलाई थाहा छ र त्यो एआईको रेस र स्पेसको रेसमा चाहिँ नेपाल कुन पोजिसनमा छ अथवा भनौँ नेपालले चाहिँ आफ्नो तर्फबाट के के गरिरहेको छ भन्ने कुरोलाई चाहिँ एउटा एक्सपोको रूपमा चाहिँ हामीले देखाउन खोजेका हौँ।
धेरैजसो अर्गनाइजेसनहरूमा चाहिँ पिपुल म्यानेजमेन्ट भन्ने बित्तिकै एकदम चाहिँ त्यसलाई नेग्लिजेन्स पार्टमा हेरिरहेको हुन्छौँ, तर अर्गनाइजेसनको ब्याकबोन भनेकै पिपुल हो नि त जहिले पनि, होइन? तर उनीहरूलाई जबसम्म हामीले अर्गनाइजेसनको आरओआई अथवा गोलसँग जोड्न सक्दैनौँ तबसम्म पिपुलबाट चाहिँ कुनै पनि आउटपुट निकाल्न सकिँदैन। र त्यो पिपुलबाट प्रोपर आउटपुट निकाल्नको लागि चाहिँ उनीहरूलाई प्रोपर रूपमा ट्रेनिङ डेभलपमेन्टको पार्टहरू हामीले स्ट्राटेजिक पिपुल डेभलपमेन्टको पार्टमा हामीले जोड्नुपर्ने हुन्छ। अर्गनाइजेसनले खोजेको गोल पनि एचिभ गर्न सकोस् भनेर चाहिँ हामीले यो सोल्युसन 2023मा मार्केटमा लन्च गरेर चाहिँ अहिले हामीले मार्केटमा प्रोभाइड गरिरहेको छौँ।
यसको मुख्य उद्देश्य चाहिँ नेपालमा भइरहेका स्टार्टअप र इनोभेसनलाई प्रबन्धन गर्ने नै हो। हामीले आइसिटी अवार्ड भनेर विगत 10 वर्षदेखि गरिरहेका छौँ। नेपालको टेक सेक्टरलाई, यसको स्टार्टअपलाई, इनोभेसनलाई प्रबन्धन गर्नको लागि गरिरहेको अभियान हो। त्यसमध्ये एउटा प्री इभेन्ट हो यो आइसिटी स्टार्टअप फेस्ट चाहिँ। यसले चाहिँ स्टार्टअपहरू देशैभरिका सातवटै प्रदेशका स्टार्टअपहरू पनि यहाँ सहभागी भएका छन्। अरू नयाँ इनोभेटिभ प्रोडक्ट डेभलप गर्नेहरू पनि यहाँ सहभागी हुनुभएको छ र अरू इनोभेसन्सहरू पनि छ।
स्टार्टअप एण्ड आइडिया फेस्ट 2025ले नेपालको नयाँ पुस्तालाई सृजनात्मक सोच र नयाँ सोच विकास गर्न मद्दत पुर्याएको छ। त्यसै गरी हामीले अहिले डिजिटल युग अथवा डिजिटल जमानामा भएर पनि धेरै सदुपयोग त हुन्छ तर दुरुपयोग पनि भएको छ। त्यस कारणले गर्दा सदुपयोग गर्नुपर्छ भनेर सही सचेतना फैलाउनु पनि आवश्यक छ र नेपाललाई डिजिटल्ली विकास गर्नु पनि उति नै आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बोलामी, काठमाडौँ।